यो समाचारको प्रायोजक War Over the Ultimate Clothing, केटाहरूको exclusive showroom, motor stand, Kalimpong. नेपाली भाषा मान्यता दिवसलाई केन्द्र गरी यसपालि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले महिनाव्यापी कार्यक्रमहरू गर्ने तय गरेको छ। यसलाई लिएर आज कालेबुङ जीटीए मिनी सेक्रेटेरिएटमा एउटा सभा भएको थियो। जीटीए पीएचई विभागका एमओडी सभासद सीबी गुरुङको अध्यक्षतामा सम्पन्न सभामा जीटीए उपाध्यक्ष सञ्चवीर सुब्बा, सूचना विभागका कार्यकारी सभासद एनोस थापा, सोही विभागका कालेबुङ एमओडी सभासद हेमन्त राई, सभासद विकास राई, खेलकुद विभागका एमओडी सभासद पावल सिमिक लेप्चा लगायत विभिन्न भाषा तथा साहित्यसित सम्बन्धित सङ्घ सङ्गठनका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। सभाबारे सभासद एनोस थापाले विस्तारित जानकारी दिएका छन्।
नमस्कार, जय गोर्खा। विशेष आज नेपाली भाषा मान्यता दिवस जो 20 तारिक कसैले मनाउँछ र कसैले 21 तारिक मनाउँछ र तर हामीले यो भाषा मान्यतालाई महिनाव्यापी कार्यक्रम रूपमा मनाइरहेका छौँ र आज कालिम्पोङका हाम्रा सभासदहरू लगायत के अरे
सर, हामीले भनेपछि को जीटीएले?
जीटीएले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले जुन आज कालिम्पोङका सभासद लगायत साहित्यिक महानुभावहरूसित हाम्रो आज कार्यक्रम भयो। यो कार्यक्रम चाहिँ के थियो भन्दाखेरि चाहिँ आज यो कार्यक्रम हाम्रा श्रद्धेय सिबी गुरुङ सरको अध्यक्षतामा सम्पन्न भयो। त्यसलाई हाम्रो महिनाव्यापी कार्यक्रमको चाहिँ रूपरेखा चाहिँ कस्तो छ भन्दाखेरि हामीले विगत वर्षमा स्कुलहरूको सम्पूर्ण स्कुल जीटीए अन्तर्गत गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अन्तर्गत सम्पूर्ण हायर सेकेन्डरी स्कुलहरूमा सम्मानको तपाईँको निबन्ध प्रतियोगिता गरेको छौँ। यसपालि हामीले त्यसै अनुरूप तपाईँको कविता लेखन साथसाथै कविता आवृत्ति प्रतियोगिता गरेका छौँ र सम्पूर्ण जीटीए क्षेत्रका प्राइभेट स्कुल होस् अथवा सरकारी स्कुलहरूको जो क्लास 12सम्मको स्कुलहरूको विद्यार्थीहरूकोबाट हामी कविताहरू चाहिँ सङ्ग्रह गर्छौँ र कविता सङ्ग्रह गरेर चाहिँ त्यो लेभलमा तपाईँको महकुमा लेभलमा पहिला तपाईँको प्रतियोगिता हुनेछ। एक एकजना गरेर चाहिँ महकुमा लेभलमा चाहिँ ओभरअल कालिम्पोङको स्कुलहरूबाट चाहिँ 10-12वटा स्कुलहरूको चाहिँ प्रतियोगीहरूले चाहिँ भाग लिनेछ महकुमा लेभलमा। तर यहाँ चाहिँ तपाईँहरूको चाहिँ जिल्ला भएको कारणले गर्दाखेरि कालिम्पोङ जिल्ला भएको कारणले चाहिँ जिल्ला स्तरमा तपाईँको कालिम्पोङमा र अर्को गोरुबथानमा तपाईँको त्यो गोरुबथान वरिपरिका स्कुलहरूमा चाहिँ प्रतियोगिता हुनेछ र गोरुबथानमा एउटा कार्यक्रम मतलब त्यो महकुमा लेभलको कार्यक्रम हुनेछ। त्यसरी नै चाहिँ दार्जिलिङको महकुमा लेभलको कार्यक्रम जस्तै तपाईँको कालिम्पोङ जिल्लामा पनि चाहिँ त्यो प्रकारको कार्यक्रम हुनेछ जसमा चाहिँ 10वटा अथवा 12वटा स्कुलको नानीहरूले भाग लिनेछ। र यो कार्यक्रम, यो हामीले कविता सङ्ग्रह गर्ने कार्यक्रम समय राखेको छौँ र 15 अगस्त स्वतन्त्र दिवसको कारणले गर्दाखेरि यो दौरान हामीले नगरेर चाहिँ 20 तारिकदेखि उता नै चाहिँ तपाईँको चाहिँ जिल्ला स्तरको अथवा सब डिभिजन लेभलको कार्यक्रम सम्पन्न गर्नेछौँ। र कालिम्पोङको आज एउटा कमिटी गठन गरियो, जुन कमिटीमा हाम्रा एमओडी जो सूचना संस्कृति विभागका एमओडी तपाईँको हेमन्त राईलाई चाहिँ कोअर्डिनेटर, यो कार्यक्रमको कोअर्डिनेटर राखेको छ। र यसमा सम्पूर्ण चाहिँ तपाईँको चाहिँ संस्थाहरूबाट अथवा सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई लिएर चाहिँ एउटा कमिटी गठन गरेको छ हाम्रो, जुन कमिटीले चाहिँ यो तपाईँको चाहिँ नेपाली भाषा मान्यता कार्यक्रमलाई सम्पन्न गर्नेछ। र आगामी 23 तारिक कालिम्पोङमा एउटा भव्य कार्यक्रम सम्पन्न हुनेछ। यो तपाईँको चाहिँ नेपाली भाषा मान्यताको भव्य कार्यक्रम हुनेछ। त्यसरी नै हामीले दार्जिलिङमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना अनि संस्कृति विभागले खरसाङमा एउटा कार्यक्रम, कालेबुङमा एउटा कार्यक्रम, मिरिकमा एउटा कार्यक्रम, दार्जिलिङमा एउटा कार्यक्रम र गोरुबथानमा एउटा कार्यक्रम गर्ने भएको छौँ। अनि यी नानीहरूको जब चाहिँ यहाँ सिलेक्सन हुन्छ, दुईजना नानीहरू चाहिँ यहाँबाट कालिम्पोङबाट सिलेक्सन हुनेछ। ती नानीहरू चाहिँ, तिनजना नानीहरू सिलेक्सन हुन्छ। ती नानीहरू चाहिँ गएर चाहिँ 28, 29, 30मा यसको फिनाले हुनेछ, फाइनल हुनेछ। अन्तिम निर्णायक कार्यक्रम चाहिँ 29 अथवा 30 तारिक हुनेछ। त्यसमा तपाईँको चाहिँ प्रतियोगितामा फर्स्ट, सेकेन्ड, थर्ड हुनेलाई चाहिँ हामी 31 डिसेम्बर अन्तिम कार्यक्रममा चाहिँ भव्य कार्यक्रम, जो नेपाली भाषा मान्यता दिवसको भव्य भव्य कार्यक्रममा चाहिँ उहाँहरूलाई चाहिँ सम्वर्धन गरिन्छ। यसको साथसाथै 31 तारिकको दिन भाषा सङ्ग्रामीहरूलाई हामी सम्वर्धन पनि गर्नेछौँ। विभिन्न पुरस्कारहरू पनि चाहिँ तपाईँको विभिन्न पुरस्कारहरू पनि अलङ्करण गर्नेछौँ। त्यसको साथसाथै 31 तारिकको दिन, 31 अगस्तको दिन बिहान 10 बजीदेखि तपाईँको चाहिँ गोदी वृक्ष भवनदेखि तपाईँको चाहिँ चौरस्तासम्म एउटा भव्य तपाईँको चाहिँ र्याली पनि हुनेछ। भाषा मान्यताको उपलक्ष्यमा, भाषा मान्यताले जुन चाहिँ भाषाले, नेपाली भाषाले 20 तारिक तपाईँको अगस्त 1992 सालमा संसदमा तपाईँको चाहिँ बिल पास भएर चाहिँ ध्वनिमतले चाहिँ अनुमोदन भयो, बिल पास भयो। त्यसको साथसाथै 31 तारिक अगस्त 1992 सालमा महामहिम राष्ट्रपतिबाट तपाईँको त्यसको एप्रुभ अनुमोदन भयो। अनि यही चिजलाई लिएर चाहिँ 20 तारिकदेखि 31 तारिकसम्मको यो समयलाई नै चाहिँ हामीले चाहिँ नेपाली भाषा मान्यता सप्ताहको रूपमा आफूले चाहिँ सप्ताहको रूपमा चाहिँ लिएर चाहिँ हामीले चाहिँ महिनाव्यापी कार्यक्रम गरेको छौँ। र आजको कार्यक्रम एकदमै राम्रो भयो, एकदमै साहित्यिक अनुरागीहरू आउनुभएको थियो, तपाईँको सभासदहरू आउनुभएको थियो, अनि अन्य संस्थाहरूबाट आउनुभएको थियो। र आजको यो कार्यक्रममा चाहिँ एकदम राम्रो भयो। र यो कार्यक्रमलाई भव्यताका साथमा यहाँका कालिम्पोङका वासीहरूले, कालिम्पोङ जिल्ला अन्तर्गत सम्पूर्ण चाहिँ भाषा अनुरागीहरूले, हाम्रो नेपाली भाषी गोर्खाहरूले पनि चाहिँ यो कार्यक्रमलाई चाहिँ भव्यता दिनको लागि चाहिँ उपस्थित भइदिने म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।